ठुलो इन्क्युबेटर कस्टमाइज गर्न गइरहेको छु। यहाँ ट्रे छ चिकनको छ। यो एउटा ट्रेमा 88 वटा अन्डा अट्छ र अर्को कोइलको हो 221। सबै गर्दाखेरि 500 प्लस र 1300 प्लस हुन्छ। कोइलको 1300 प्लस, चिकनको 500 प्लस। ठुलै खालको कस्टमाइज गर्न आँटेको इन्क्युबेटर। यो चाहिँ एक्जस्ट फ्यान हो। ओभर हिट अथवा ह्युमिडिटी लेभल बढ्दाखेरि यो आफै चल्छ। यो चाहिँ हट एयर सर्कुलेसनको लागि हो। यो चाहिँ मेन फ्यान हो। सिरामिक हिटर छ। यो 65 वाटको हो, 50 वाटको। यो 200 वाटको बल्ब, 200 वाटको बल्ब, हिटरहरू छ यहाँ। सिरामिक हिटर, यो चाहिँ कस्टमाइज सिरामिक हिटर हो। अनि यसको कन्ट्रोलर यहाँ छ। यो कन्ट्रोलर, यसमा ह्युमिडिटी र टेम्परेचर दुइटै कन्ट्रोल हुन्छ। ह्युमिडिटी लो भयो भने high low high low maintain गर्न सकिन्छ यसबाट। त्यसपछि यो ट्रे रोटेसनको लागि मोटर छ यहाँनिर, 14 वाटको मोटर हो। अनि लिमिट स्विच, टाइमर, रिले, यो रिले सर्किट रोटेसनको लागि, क्लक एन्टी क्लकवाइजको लागि। अरू सामानहरू पनि बिस्तारै बिस्तारै जम्मा। यो ट्रे पनि कम्प्लिट छैन, अझै चाहिएछ। अब हेरौँ कसैले यहाँनिर इम्पोर्ट गरिरहेछ भने उनीहरूसँग लिनुपर्छ। यो चाहिँ स्याम्पल पिस मात्र मगाएको मैले। क्याबिनेटको 3D मा मोडलिङ गर्दैछु, यहाँनिर छ, सकिसकेको छैन, बाँकी नै छ कामहरू। यसको सिरिज भिडियो म युट्युबमा हाल्छु, एउटा एउटा स्टेपको बिस्तारै बिस्तारै बनाउँछु। यसमा 1 2 3 4 5 6वटा सेक्सन छ, जसमा 6वटा सेक्सन छ। 6वटा ट्रे अट्छ। चिकनको हाल्यो भने, चिकनको हाल्दाखेरि 528, कोइलको हाल्दाखेरि 1300 समथिङ यस्तै कति हुन्छ। यसको बनाइसकेपछि म भिडियो अपलोड गर्छु।